कति झोला बङ्गरा झार्नुभयो उहाँले, कहाँ छ त्यो बङ्गरा? कति झोला बङ्गरा झार्नुभयो उहाँले, कहाँ छ त्यो बङ्गरा? एउटा मुद्दा त अब उहाँको म्यादै थपिएको अवस्था छ के अरे अभद्र व्यवहार। अभद्र व्यवहार भने सिडिओवादी, सिडिओले हेर्ने हो। पुण्य गौतमले सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध बोलेको जस्तो
तपाईँले यो घटनालाई नजिकबाट निहालिराख्नु भएको छ, कसले फसायो हरि उदासीलाई?
तपाईँले चाहिँ के टाढाबाट निहाल्नु भएको छ र?
यसको भित्रभित्रै चाहिँ नाइके, यसको भित्रभित्रै खलनायक त तपाईँ पनि भन्ने के अरे आरोप लाग्यो।
ए बाबा, तपाईँले भन्दैमा म खलनायक हुन्छु होइन। हरिजीले अब यति भन्नुभएको छ, अब हेरौँ, यहाँ कानुन अनुसार म अगाडि बढ्छु भन्नुभएको छ। प्रहरीले तपाईँलाई कतिखेर गिरफ्तार गर्छ भन्ने कुरो चित्रगुप्त, यमराजको विशेष राजदूत चित्रगुप्तलाई पनि थाहा हुँदैन रे क्या।
सायद हरि उदासी पुण्य गौतम भए भागेर यति बेला फाँडी हानिसक्थ्यो राजधानीबाट। हरि उदासीलाई लिएर अहिले विभिन्न टिका टिप्पणीहरू भइरहेको छ र यसबीचमा भर्खरै मात्र हरि उदासीको विस्तृत जानकारी लिएर पुण्य गौतम पनि फर्किसक्नु भएको छ र उहाँसँग विशेष कुराकानी गर्दैछु। पुण्यजी, यहाँलाई म स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन्छु, नमस्कार गर्छु।
आराम हुनुहुन्छ?
म त एकदम ठिक छु,
तपाईँ एकदम उदास देखिनु भएको छ आज, रातो पिरो देखिनु,
म उदासी होइन। म न त्यसरी ताईको फोरौला जस्तो खुसीमा फुरुक फुरुक जुरुक जुरुक गरेर हिँड्ने मान्छे हो, न निराश हुँदा मरिच जस्तो स्याप्पै चाउरिने मेरो चरित्र छ।
किन उदास हुनुभयो त?
म समभाव राख्छु दुःख र सुखमा, ठिकै छ, सही सलामत छ।
जस्तो तपाईँले भर्खरै हरि उदासीलाई भेटेर आउनुभयो अरे, कहाँ हुनुहुन्छ त हरि उदासी अहिले?
हरि उदासी, हरि अहिले प्रहरी कहाँ हुनुहुन्छ?
कुन ठाउँमा हुनुहुन्छ? प्रहरी कहाँ त हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ?
त्यसो त दरबार मार्गमा पनि गएको थिएँ, हरि भेट्न गएको कफी खान पाइयो, त्यहाँ हरिजीलाई भेटिएन। त्यसपछि म सिधै टेकु गएको थिएँ, टेकुमा अब सविताजीहरू पनि भेटियो। अनि त्यसपछि पहिलोचोटि उहाँको वैधानिक श्रीमती भनौँ न, अब उहाँको जो अब विवाह दर्ता गरेको श्रीमतीजीलाई पनि त्यहाँ देखियो। र त्यसपछि हरिको सानो बाबुलाई पनि भेटियो। हरिजी अहिले वास्तवमा टेकुमा हुनुहुन्छ र टेकुमा त्यहाँ मैले उहाँको परिवारजनलाई पनि भेटेर आएको छु।
के के भयो त उनीमाथि? जस्तो तार मुद्दा लागेको छ भन्ने कुरा सुन्यो, के के कुरामा चाहिँ उनी गिरफ्तारमा परे?
मलाई तपाईँले यसरी सोधिदिनु भयो कि मानौ म मुद्दा फाँटको कुनै अफिसर हुँ, त्यस्तो होइन। मैले धेरै कुरा सुनेको छैन। उहाँलाई चाहिँ अभद्र व्यवहारको मुद्दा लाग्यो रे भन्ने चाहिँ सुनेको छु र उहाँसँग बुझ्दाखेरि चाहिँ खासै धेरै कुरा आएन। अब उहाँको अनुहार कस्तो छ भनेर तपाईँले सोध्नु होला, कागती निचोरिए जस्तो छ कि एकदम गुलाब जस्तो फक्रिएको छ कि भनेर तपाईँले सोध्ने सम्भावना छ।
र उहाँले भन्दै हुनुहुन्थ्यो मलाई प्रहरीले पक्रिनु सक्दैन भनेर उहाँले चाहिँ भनिराख्नु भएको थियो। आज प्रहरीको खोरमा हुनुहुन्छ भन्नुहुन्छ, के हो खास?
एउटा स्लोगान छ, प्रहरी मेरो मित्र। तर याद गर्नुहोला, राजनीतिमा स्थायी शत्रु वा मित्र हुँदैन भने जस्तो प्रहरीलाई पनि तपाईँले स्थायी मित्र वा शत्रु बनाउन सक्नुहुन्न। मैले एक दुई ठाउँमा भनेको छु, डिबी लामा जो प्रकारान्तरले पछि आइजी हुनुभयो, उहाँले आफ्नै नेपाली काङ्ग्रेसमा लागेको बुवालाई कराप झ्याप बनाएर एक फुली थपेको इतिहास छ। आफ्नै बुवालाई त छोड्दैनन्। अब प्रहरीले कानुन नियम ऐन विधि आदि इत्यादिको हवाला दिनुहुन्छ र हरिजीमा एक खालको ओभर कन्फिडेन्स चाहिँ देखिएकै हो। मलाई कहाँ समात्छ र समात्न सक्दैन, म त वास्तवमा फुक्का फाल हिँड्न सक्छु भन्ने भयो, तर स्थिति त्यस्तो रहेन। र म त एक हिसाबले दुखी पनि छु, किनभने कोही पनि मान्छे पक्राउ पर्नु, हिरासतभित्र जानु, हिरासत भनौँ कि अथवा लकअप कस्टडी भनौँ कि सरकारी गेस्ट हाउस। अब हुन त अहिले उहाँ सरकारी गेस्ट हाउसमा बसेर मजाले दाल भात तरकारी खाएर बसिरहनु भएको छ।
तपाईँले नै खानुभएको थियो हिजोको दिनमा।
ए बाबा, मैले त अब बाघको मुख खाए पनि रातै नखाए पनि रातै भन्छन्, म बाघ त होइन। तर हो, तपाईँले ठिक भन्नुभयो, 24 चोटिसम्म पुण्य गौतम हिरासतमा गएको छ, तर राजनीतिक कारणले गएको छु।
त्यसो भने अब हरि उदासी कहिले छुट्छन् त अब बताइदिनुहोस् तपाईँले।
अब हेर्नुहोस्, जोखाना हेरेर ट्वाक्कै भविष्यवाणी गर्ने कुनै बन्जाक्रीले दीक्षित गरेको रिट्ठे झाँक्री पनि म परिनँ।
तपाईँ जानुभएको थियो, तपाईँले एसएस साहबसँग कुरा पनि गर्नुभयो, उनलाई के के केस पर्यो, कतिवटा मुद्दा पर्यो, किन पक्राउ पर्यो उनी बताइदिनु तपाईँले।
सबै कुरो प्रहरीले भन्दैन। अब गाई गई बजार हल्ला सुन्ने कुरा हो, बाहिरबाट सुन्दाखेरि विभिन्न खालका फाइलहरू खातमाथि खात छन् भन्ने सुनेको छु, थाहा छैन मलाई।
भनेपछि 2-4 वर्ष अब हरि उदासी छुट्दैनन्।
होइन, अब एउटा कुरो त के भने हरि उदासीजी कहिले छुट्नुहुन्छ कहिले छुट्नुहुन्न भन्ने कुरोको भविष्यवाणी मैले गर्न सक्दैन।
यो अनुमान लगाउन सकिन्छ हामी?
2-4 वर्षमा छुट्नुहुन्छ कि 2-4 दिनमा छुट्नुहुन्छ कि 2-4 महिनामा छुट्नुहुन्छ कि, यो कुरा म यसै भन्न सक्दिनँ। किनभने अब हरि उदासीजीको केस राज्यको हातमा छ र हरि उदासी अहिले राज्यको सरकारी गेस्ट हाउस भनेको हिरासत त्यहाँ हुनुहुन्छ। बरु तपाईँ हामी असुरक्षित छौँ।
तर तपाईँले मिलाउने ठाउँमा हरि उदासीलाई उचाल्ने मान्छेमा तपाईँ पनि पर्नुहुन्छ नि, किन उचाल्नु भयो तपाईँ? कसै मिलाउनु पर्दैन?
हेर्नुहोस्, म उचाल्ने पछाड्ने टाइपको मान्छे होइन। पुण्य गौतमले कहिले पनि जालीदास जस्तो रुख चढाएर फेद ढाल्ने काम गरेन। त्यो युगको कालिदास मूर्ख थियो, आफै रुख चढ्थ्यो, हाँगो ढाल्थ्यो।
त्यसो भने कसले उचाल्यो त हरि उदासीलाई, कसले पछार्यो त?
अहिलेका
तपाईँ बताइदिनुहोस् न तपाईँ।
के थाहा मलाई, तपाईँले उचाले होइन होला भन्ने मलाई विश्वास छ। अरूको बारेमा म ठेक्का लिन सक्छु र मैले फेरि सबै कुरो स्टडी गरेर हिँड्दिनँ।
तर हरि उदासीको कारण तपाईँ बिरामी भएको हो कि होइन सुरुको दिनमा?
एउटा कुरो के भने मलाई यहाँ हाच्छिउँ हाच्छिउँ आयो, जया बाइडेनले दबाई खानुभयो अरे त्यही बेलामा भाइरल ज्वरोले, के पुण्य गौतमको रुवा मर्की उता सरेको हो त? त्यसकारण यस्ता फजुल लन्जु फन्जु कुरामा विश्वास नगर्नुहोस्। अब मलाई ज्वरो आयो, भाइरल भयो, काम ज्वरो छुट्यो, डक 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 जाडो भएर दुईवटा सिरक खाप्दा पनि सुख पाइन तपाईँहरू भन्नुहुन्छ, त्यही कारणले ज्वरो आयो। कहीँ त्यस्तो हुन्छ?
हजुर,
हुँदैन, त्यो एउटा संयोग हो।
भनेपछि हरिसँग तपाईँको कुराकानी पनि भएको थियो आज,
हल्का कुराकानी भयो, हल्का कुराकानी भयो।
के भन्नुभयो त उहाँले?
यस्तै के छ हरिजी भने मैले, उहाँले ठिकै छ पुण्यजी भन्नुभयो। अनि चिया खानुभयो भन्ने कुरा आयो, ठिकै छ मैले खानासाना खाइसकेको छु, चिया सिया खाउँला भन्नुभयो। अनि अलिअलि यस्तै मानवीय कुराहरू भए। अनि उहाँको चाहिँ मैले के देखेँ भने खासै कुरा गर्न चाहनु भएको मैले देखिनँ।
भनेपछि उहाँ के खुसी हुनुहुन्छ, दुःखी हुनुहुन्छ?
ए बाबा, हिरासतमा पर्ने बित्तिकै सायद उहाँको पहिलोचोटि होला, म त 23 चोटि परेको मान्छे।
जस्तो जेठी श्रीमती पनि आयो भन्नुभयो होइन, उहाँको चाहिँ भनाइ के छ त?
उहाँसँग कुराकानी भएन, उहाँले कुराकानी गर्न चाहनु भएन,
उहाँले बाउ बिहाको मुद्दा हाल्नुभएको हो?
मलाई थाहा छैन, उहाँले कुराकानी गर्न चाहनु भएन। बरु सविताजी र अरू साथीहरूले उहाँ हो भनेर चिनाइदिनु भयो, भाउजू उहाँ भनेर चिनाइदिनु भयो। मास्कले अनुहार छोप्नु भएको थियो, पछि मास्क अलिकति डाउन गर्दा मलाई लागेको थियो हरिजी र म समकालीन हौँ अथवा मभन्दा भाइ नै होला भन्ठाने त हरिजी अलिकति जेठो हुनुहुँदो रहेछ मभन्दा। त्यो भाउजू हेर्दा पनि थाहा भयो होइन, भाउजूको पनि उमेर गएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो फ्यामिलियर मुद्दा हो, फ्यामिली ड्रामा भन्नुहोस्, फ्यामिलियर म्याटर हुनाले यो आन्तरिक रूपमा सोल्युसन हुन्छ। फेरि हरिजीको बारेमा म कुन कुरामा स्पष्ट छु भने कार्ल मार्क्सले त्यत्तिकै भन्नुभएको छैन। 18 ब्रुमेर अफ लुई बोनापार्टमा इतिहास दुईचोटि दोहोरिन्छ, एउटा मजाकको रूपमा एउटा वास्तविक रूपमा भनिएको छ। वास्तवमा त्यही भएको हो र कुनै पनि वस्तुको विकास वा विनाश त्यसको आन्तरिक तत्त्वले निर्धारण गर्छ। बाह्य कुरो अरूले फसाएको, अरूले उचालेको, अरूले के गरेको यो होइन, उहाँको आन्तरिक कुरो।
भनेपछि हरि उदासी आफै फसेको हो नि त त्यसो भने?
सुन्नुहोस्, मलाई के लाग्छ भने पोइन्ट टु बी नोटेड, बडो महत्त्वपूर्ण प्रश्न गर्नु हो। जब यो होल स्टोरीको सुरुवात कहाँबाट हुन्छ भने अचानक हरिजीको विषयमा बवाल भिडियोहरू आउँछन् मिडियामा, आइसकेपछि त्यसको उहाँले आक्रामक जवाफ दिनुहुन्छ। आक्रामक जवाफ दिने बेलामा उहाँले मिडियालाई पनि रोस्ट गर्नुहुन्छ र केही मिडियाकर्मी साथीहरूको पनि नाम लिइदिनुहुन्छ र उहाँको आफ्नो शैली, आफ्नो प्रस्तुति अनुसार अब उहाँका शब्दहरू पनि बाण जस्तै बर्सिए र त्यसपछि मिडियाकर्मी साथीहरूले पनि त्यसलाई इगोको रूपमा लिनुभयो। अब के भयो, गढ कोराकोर भुँडी फोराफोर भडास उतार्ने प्रतिस्पर्धा चल्यो। अनि त्यसपछि एकले अर्कालाई एक हिसाबले भन्नुपर्दा वास्तवमा इनिमिटी कायम गर्दै उहाँहरू अगाडि बढ्नुभयो र परिणामस्वरूप यो अवस्था आयो। मैले त्यतिखेर उहाँलाई फर्स्ट दिन के भनेको थिएँ भने, त्यसपछि त मेरो भेटघाट भएन, मैले उहाँलाई फर्स्ट दिन जब यो समस्या आयो मैले के भनेको थिएँ भने जे भए पनि उहाँहरू भाइहरू हो, नेगोसिएसन गरौँ, समस्या सोल्युसन हुन्छ। अब उहाँ साथीभाइ मिडियाकर्मीहरूले भिडियो प्राइभेट गर्न सक्नुहुन्छ अथवा जे पनि गर्न सक्नुहुन्छ, योभन्दा बढी नगरौँ, it's too much, र यसलाई स्थितिलाई शिथिलीकरण गरौँ भन्दाखेरि अब उहाँले ठिकै छ भनेर पहिला ठिकै लिनुभएको थियो। अब उहाँका पनि सङ्गत नाना नौरङका छन्, विभिन्न मान्छेले विभिन्न सल्लाह दिन्छन्, मिडियाबाजी ज्यादा भयो। एउटा कुरो म तपाईँलाई के भन्छु भने ज्यादै भ्युज गएको हुनाले यसलाई मिडियाले पनि बढी उछाल्यो। मिडियाबाजी ज्यादा भइसकेपछि के हुन्छ भने
हरि आफै उचाले हुन् कि मिडियाले उचालेको? यो कुरा तपाईँलाई सत्य तथ्य थाहा छ।
होइन, एउटा कुरो म
यो कुरा तपाईँलाई सत्य तथ्य थाहा छ बताइदिनुहोस्,
होइन, भइदियो के भने हरिजी अब मिडियामा, हरिजी मिडियामा म पछि छाएको मान्छे, चुकेको झुकेको आदि इत्यादि बारेमा अथवा माथि अगाडि बढेको भन्ने विषयमा मैले यसरी प्लेन वर्डमा जवाफ दिन चाहन्न।
कहाँ चुके त हरिजी?
तर एउटा कुरा के भने हरिजीलाई अब बोलिरहनु पर्ने, अब मलाई पनि मुख चिलाउँछ नि, सबभन्दा बढी मिडियामा छाएको म अनि त्यसपछि हरिजीहरू, त्यसकारण उहाँलाई जवाफ दिन मन लाग्ने, एक हिसाबले यताबाट फायरिङ हुने उताबाट जवाफी फायरिङ हुँदाखेरि परिणाम यस्तो आयो, सुरुमै गएर एउटा आगो हुँदा अर्को पानी भएर नेगोसिएसन, गुड नेगोसिएटर पनि भएन, मध्यस्थकर्ता पनि भएन। यहाँनिर माओवादी र सरकार पक्षको बिचमा पद्मरत्न तुलाधर दमननाथ ढुङ्गानाले मध्यस्थता गरे जस्तै, नर्वेले लिट्टेको बिचमा गरे जस्तै, हामी जस्ता मान्छे, मलाई पनि त्यही बेलामा ज्वरो आएर म ढलेँ, मध्यस्थता भएन राम्रो। अब मिडिया आफै मध्यस्थता गर्न जाँदैन, किनभने मिडिया भने माध्यम हो। एउटा कुरा ख्याल गर्नुहोस् है, मिडिया मिन्स माध्यम, माध्यम आफैमा निर्णायक होइन हो। माध्यमवाला साथीहरूसँग कुराकानी गरेर, हरिजीलाई राखेर कफी पिलाएर वार्ता गरेर दुई चार राउन्ड कुरा गरेर ल ठिकै छ नि, अब आइन्दा हामी मिलेर जाउँ, अब यो भिडियो पनि अब धेरै नचर्कौँ, इस्यु नचर्कौँ भनेर यसलाई रफा दफा गरेको भए त्यसपछिको स्थिति के हुन्थ्यो भने प्रतिमाजीसँग कुराकानी हुन्थ्यो। प्रतिमाजी त उहाँको विशेष
तर त्यो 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 मौकाबाट तपाईँ पनि चुक्नुभयो नि, किन तपाईँ त हरिजीको नजिकको साथी, किन मिलाउन चाहनु भएन?
होइन, नजिकको टाढाको यस्तो गलत कुरा नगर्नुहोस् तपाईँ।
तपाईँले के जेल हाल्न चाहनु भएको थियो हरिजीलाई? किन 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 मिलाउनु भएन तपाईँले?
मैले एउटा कुरो म तपाईँलाई भन्छु, यो उहाँ अहिले उहाँ जहाँ हुनुहुन्छ सरकारी गेस्ट हाउस हिरासतमा, त्यो अरू कसैको कारण होइन, उहाँको फ्यामिलियर कारणले जानुभएको, याद गर्नुहोला।
तपाईँले भनेको कुरा त हरिजीले मान्नुहुन्थ्यो नि, विचार गर्नुहोस् न तपाईँले। तपाईँलाई हिजै थाहा थियो कि हरिजी फस्दैछन्।
फ्यामिलियर कारणको कुरो म तपाईँलाई भन्दैछु। प्रतिमाजी कहाँ उहाँ जानुभयो, त्यो राम्रै गर्नुभयो, गएर उहाँले नेगोसिएसन गरेर वार्ता गरेर आफ्नै बुढी हो, अब यस्तै भयो के गर्ने भनेर रोई कराई गरेर जे गरेर हुन्छ, सामदाम दण्ड भेद नीति के के गरेर उहाँ बाटो मान्छे पनि हो, त्यो कुरा मिलाएको भए यसरी उग्र रूपमा आगोमा पेट्रोल छरिँदैन थियो र यो यस्तो हुँदैन थियो र भिडियोहरू पनि धेरै आउँदैन थियो र यो कुरा मिलेर जान्थ्यो, किनभने पारिवारिक मुद्दा थियो। अब पारिवारिक मुद्दा कहाँ पुग्यो? राज्यको मातहतमा पुग्यो, अब कसैको हातमा छैन। कुनै इन्द्रका बाउ चन्द्रले पनि यहाँ भाषणबाजी गरेर वक्तव्यबाजी गरेर ती कुराहरू रफादफा हुँदैन।
तपाईँले भर्खरै मात्र एसएस साहबलाई पनि भेट्नु भएको थियो, उहाँले के भन्नुभयो यो विषयवस्तु?
अब यस्तो हेर्नुहोस्, मैले भेटेँ, चिया खाएँ, कुराकानी गरेँ, त्यसको एउटा अर्थ होला
भनेपछि तपाईँ हरिलाई छुटाउन जानुभएको रहेछ नि त। त्यो
होइन। म एउटा कुरा के भने म छुटाउन पनि गएको होइन, थुनाउनु पनि गएको होइन, पुण्य गौतम मात्र भेट्नको लागि गएको।
के चाहिँ हो त, के चाहिँ हो त खास?
मैले छुटाउन पनि सक्दिनँ, उहाँलाई थुनाउन पनि सक्दिनँ, मेरो हातमा छैन। अब राज्यको प्रपर्टी भइसक्नुभयो। अहिले एउटा कुरा भनिदिउँ, यहाँ तपाईँ बसिरहेको बेला तपाईँ हामी असुरक्षित छौँ, तर हरि उदासीजीलाई छिसिक्क त्यहाँ एउटा कुनै चोर कमिलोले पाइन्टभित्र पसेर कुठाउँमा टोक्यो भने नि सिसिटिभीले दृश्य खिचेर उहाँलाई उद्धार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि
तर नेपालमा हेर्नुहोस्, सामाजिक अभियन्ता भन्ने चिज नेपालमा साह्रै नै अपमानित हुनु परेको अवस्था छ। किन यस्तो भयो? तपाईँ पनि एज अ सामाजिक अभियन्ता हो, तपाईँ पनि न्यायको विरुद्धमा, के अरे अन्यायको विरुद्धमा आवाज उठाउँदै हिँड्ने मान्छे।
एउटा कुरो के भने होइन, पुण्य गौतम सामाजिक अभियन्ताको थोत्रो ट्याग भिर्दैन। यही ठाउँमा मैले सुबोध गौतम र मेरो क्यारिकेचर गरेर गाई जात्रामा प्रसिद्ध हुनुभएको, हुन त भरतमणिजीले पनि पेट्रोलवाला फन्डा मचाउनु भयो हिमेशजीसँग।
तपाईँ चाहिँ नि अरूको बारेमा, अरूलाई चाहिँ न्याय दिलाउनुपर्छ, अन्यायमा परेको विरुद्ध हामी बोल्छौँ भन्ने, त्यसपछि आफै घरमा अन्याय गर्दै हिँड्ने, सात सातवटा चार पाँचवटा बिहे गर्दै हिँड्ने, त्यहाँदेखि बिहे गरेपछि मिलाएर राख्नु पऱ्यो नि त, किन राख्नु भएन त?
हरिजीले जे गर्नुभयो त्यो विषयमा तपाईँले सङ्केत गर्दाखेरि म के भन्न चाहन्छु भने पुण्य गौतमले सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध बोलेको छ। जस्तो विष्णु माझीजीको सवालमा पनि उहाँलाई जसरी पनि सार्वजनिक गर्नुपर्छ यदि उहाँको चाहना छ भनेर मैले भनिरहेको छु। जहाँसम्म हरिजीले आफ्नो फ्यामिलियर मुद्दालाई समयमा सल्टाउन,
अरूको चाहिँ बङ्गरा झार्छु भन्ने, त्यसपछि आफू चाहिँ अनि त्यसरी अर्काको छोरीलाई ल्याएर बिजोक बनाएर हिँड्नु त भएन नि त।
ए बाबा उहाँले बङ्गरा झार्छु भन्ने त उहाँको एउटा चैनी क्यारे चैनी काजो जस्तै थेगो हो क्या। कति झोला बङ्गरा झार्नुभयो उहाँले, कहाँ छ त्यो बङ्गरा?
कसो झार्नु भयो बताइदिनुहोस् तपाईँले।
त्यस कारणले गर्दाखेरि एकचोटि त जीवनमा जसको पनि झर्छ, आफ्नै पनि झर्छ, तपाईँको पनि झर्छ, आफै झर्छ। त्यसैले गर्दा अब यो अहिले जति पनि बङ्गारा झरेका छन् त्यो सब मान्छेको बङ्गारा उहाँले झारे हो त होइन, त्यो त उहाँको डायलग, फिल्मी डायलग हो, फिल्मी मिजाजको मान्छे हो। त्यस कारणले गर्दाखेरि 12-27 कुरा गरेर आकाश पाताल दुई पाताल यस्ता कुरा आकाशे बाँधो कि पाताले बाँधो कुरा नगरौँ। अब कुरा के हो भने याद गर्नुहोला, उहाँ अब राज्यको नियन्त्रणमा हुनुहुन्छ, प्रहरीको कस्टडीमा हरि हुनुहुन्छ भनेपछि अब जे गर्छ कानुनले गर्छ, राज्यले गर्छ। त्यस कारणले गर्दाखेरि उहाँको एक हिसाबले भन्नुपर्दा हाम्रो हातबाट अब
के उहाँलाई बाउ विवाहको मुद्दा पर्यो के के पर्यो बताइदिनुहोस् न। तपाईँ त गएर आएको मान्छे, बुझेको मान्छे,
होइन, अब यस्तो केस त विभिन्न दिइएको छ क्यारे होइन, अब बाहिर घाइरो गइरो सुन्दा 4-5 वटा छ भन्ने कुरा सुनियो।
कतिवटा केस छ त उहाँमाथि? ल
त्यसकारण एउटा मुद्दा त अब उहाँको म्यादै थपिएको अवस्था छ क्यारे, अभद्र व्यवहार। अभद्र व्यवहार भने सिडिओवादी, सिडिओले हेर्ने हो, त्यसको म्याक्सिमम म्याद भनेको अब 25 दिनसम्म राखेर अनुसन्धान गर्छ र धरौटी खोल्दा चाहिँ अब त्यो 500देखि 45,000सम्मको धरौटी हुन्छ, त्यसमा म्याक्सिमम त्यसको सजाय भनेको त्यति हो।
हरि छुट्छन् कि के अरे अब भित्रै जान्छन् त? ल बताइदिनुहोस् अब
एउटा कुरा के भने हरि उदासी टेररिस्ट अथवा हत्यारा अथवा त्यो ढङ्गको गम्भीर फौजदारी अपराध गरेर कस्टडीमा बस्नु भएको होइन। त्यसकारण अब उहाँलाई ज्यान केसै लागे जस्तो ए अब गयो गयो अथवा 20औं वर्ष गयो भन्ने कुरो छैन। अब कानुन अनुसार मुद्दाको प्रकृति अनुसार फैसला होला, त्यो अनुसार अगाडि बढ्ला।
कसले फसायो त हरि उदासीलाई? तपाईँलाई त थाहा छ सबै कुरा,
ए बाबा, यसरी तपाईँले कुरा गरिरहनु भएको छ, मानौ म सर्लक होम्सको त्यो आर्थर कानन डायलको सर्लक होम्सको वा जेम्स बोन्डको सिनेमाको पात्र जस्तो।
किनभने तपाईँले यो घटनालाई नजिकबाट निहालिराख्नु भएको छ। कसले फसायो हरि उदासीलाई?
तपाईँले चाहिँ के टाढाबाट निहाल्नु भएको छ र? होइन, कसैले फसाएको भन्दा पनि एउटा कुरा तपाईँलाई भनिदिउँ, यो फ्यामिलियर म्याटर हो। उहाँको श्रीमती प्रतिभाजीले जब उजुरी हाल्नुभयो त्यो उजुरी अन्तर्गत अथवा अरू ककरले अभद्र व्यवहार भने त्यो अन्तर्गत उहाँ जानुभएको।
यसको भित्रभित्रै चाहिँ नाइके, यसको भित्रभित्रै खलनायक त तपाईँ पनि भन्ने के अरे आरोप लाग्यो।
ए बाबा, तपाईँले भन्दैमा म खलनायक हुन्छु? तपाईँ जोक्कर हुनुहुन्छ, मैले तपाईँलाई जोक्कर भनौँला, तपाईँ जोक्कर हो त, मैले तपाईँलाई नायक भनौँला, तपाईँ नायक भइहाल्नुभयो त। त्यस कारणले गर्दाखेरि खबरदार पत्रकार मित्र पुण्य गौतमलाई तपाईँले यी नाना नौरङका ट्याग लगाउन बन्द गर्नुहोस्, यो इन्टरभ्यू पनि बन्द गर्नुहोस्। अब
भनेपछि अन्तिममा जाँदा जाँदै हरिलाई लिएर अब हामी घर जाँदैछौँ।
कहाँ जाँदा जाँदै
हरि उदासीलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको छ,
हरि उदासीलाई लिएर घर, अहिले कहाँ हरि उदासीजीलाई तत्काल छोड्छ र घर लिएर जाने?
विभिन्न टीका टिप्पणी भइरहेको छ। जस्तो उहाँलाई कतिपयले फ्यान फलोवरले गाली गर्नुभएको होला, कतिपयले उहाँलाई कारवाही हुनैपर्छ भनेको होला, कतिपयले उहाँ निर्दोष निकाल्नुपर्छ भन्नुभएको होला। अब के भन्नुहुन्छ उहाँहरूलाई, दर्शक श्रोताहरूलाई? यो केसलाई लिएर धेरै जनताहरू उत्सुक हुनुहुन्छ अब के होला भनेर।
अब एउटा कुरा के भने जति कड्किए पनि, जति चर्किए पनि, जति रुवानी फुटानी गरे पनि, जे गरे पनि, अब जे गर्छ कानुनले गर्छ वा कानुनको नियन्त्रणमा हुनुहुन्छ प्रहरीको।
हरिले केही सन्देश त पठाउनु होला नि हरि सरले,
होइन, हरिजीले अब यति भन्नुभएको छ, अब हेरौँ यहाँ कानुन अनुसार म अगाडि बढ्छु भन्नुभएको छ।
उहाँले पनि उल्टो मुद्दा हाल्ने हो कि होइन, म छिटो निस्केर आउँछु भन्नुभएको छ कि के भन्नुभएको छ?
अब होइन, कुनै पनि कस्टडीमा होइन, त्यो केही पनि भन्नुभएन।
मलाई कोही साथीहरूले फसायो भनेर गुनासो गर्नुभयो कि
कुनै पनि कस्टडीमा बसेको मान्छेले म ए वर्षौँ बस्छु भनेर त भन्दैन, उसलाई छिटोभन्दा छिटो निस्किन भन्नुहुन्छ। तर उहाँको चाहना अनुसार छिटो वा ढिलो भन्ने हुँदैन। अब राज्यले कतिखेर छोड्छ, अब उहाँको मुद्दा मामिला आदि इत्यादि यो कहिले सल्टिन्छ त्यो अनुसार उहाँ छुट्नुहुन्छ। तर उहाँको एउटै कुरो के छ भने उहाँलाई एक्सपेक्टेसन चाहिँ थिएन, हिजै म परौँला भन्ने थिएन। अब उहाँ
के भनेपछि हरिलाई झुक्याएर पक्रिएको हो?
होइन, झुक्क्याएर भन्दा पनि अब यस्तो भयो, अब झुक्क्याएर भन्न त मिलेन नि त, उहाँ आफै जानुभएको छ, त्यसकारण उहाँ फेस गर्न जानुभयो, अब प्रहरीले राख्यो।
तर अरू दिन त तपाईँको म चौकीमै 24 घन्टा छु, मलाई पक्रिएको छैन भन्दै उहाँले दिनुभएको थियो।
अब होला, त्यो पनि होला। अब यस्तो प्रहरीले तपाईँलाई कतिखेर गिरफ्तार गर्छ भन्ने कुरो चित्रगुप्त, यमराजको विशेष राजदूत चित्रगुप्तलाई पनि थाहा हुँदैन रे क्या।
ल ल धन्यवाद तपाईँलाई महत्त्वपूर्ण जानकारी सबैलाई। सायद हरि उदासी पुण्य गौतम भए भागेर यति बेला फाँडी हानिसक्थ्यो राजधानीबाट, यति कुरा चाहिँ भन्न सकिन्छ।
पुण्य गौतम त्यसरी सुईकुच्चा ठोक्दैन, पुण्य गौतम भनेको सामना गर्छ। म यही कुरा भन्छु।
हस्, धन्यवाद।
Thank you so much.